रमाइला र जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोस्। बेला मसँग मेघा घिमिरेजी हुनुहुन्छ र सँगै उहाँको आमा पनि हुनुहुन्छ। म यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
नमस्कार।
अहिले के छ अवस्था, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि अब अहिले तपाईँको योभन्दा अघिल्लो भिडियोहरू निकै धेरै दर्शकहरूले हेर्नुभयो होइन, हेरेर चाहिँ एउटा दया पलायो, धेरैले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अहिले फोनहरू आएको छ कि छैन?
हजुर, अहिले कलहरू आइरहेछ। कसैले 1-2 दिनपछि स्यालेरी आउँछ म हालिदिन्छु भनेर भन्नुभएको छ होइन। अनि कसैले चाहिँ सान्त्वना दिनुभएको छ, अनि म्यासेज पनिहरू छोडिदिनु भएको छ।
कता बाहिरबाट आइरहेको छ कि नेपालभित्रैबाट म्यासेजहरू, फोनहरू?
म्यासेज फोनहरू यतै नेपालबाट पनि आइरहेछ अनि बाहिरबाट पनि आइरहेछ। हजुरको भिडियो हेरेको थिएँ, साह्रै दुःख लाग्यो भन्नुहुन्छ होइन। अनि साह्रै दुःख लाग्यो, म जति सक्दो सहयोग होइन, आफू म जति सक्छु म त्यति चाहिँ म हजुरलाई चाहिँ सहयोग गर्छु भनेर चाहिँ भन्नुहुन्छ।
के छ यहाँ मम्मीले पनि कुरा गर्नुभएको छ? फोनहरू आउँदाखेरि सहयोगी मनहरूको जब फोन आउँछ कुरा गर्नुभएको छ तपाईँले?
मैले त बिहान एउटा भाइले भेट्न खोज्नुभयो, मम्मीलाई खोज्नुभयो, त्यही एउटा भाइको मात्रै, अरू छैन, आफै उठाउँछ आफै सुन्छ।
ए,
ए अब सहयोग भयो भने एउटा हात लाग्छ कि भन्ने आश लागेको छ।
यो हात लाग्न त सम्भव छ नि होइन?
खै अब डाक्टरसँग पहिला भन्नुहुन्थ्यो, पहिला त डाक्टरले बाहिर मात्रै सम्भव छ, यता नेपालमा छैन भन्नुहुन्थ्यो। त्यस पछाडि त त्यति बुझेको छैन।
ए, अब तपाईँको चाहिँ यो भिडियो धेरै दर्शकहरूले हेरिरहनु भएको छ, अहिले धेरैलाई एउटा दया पलाएको छ, एउटा सहयोग गरौँ भन्ने भएको छ र यो भिडियो चाहिँ यति धेरै दर्शकहरूले हेर्नुभयो कि अहिले ट्रेन्डिङमा छ, धेरैले माया गर्नुभएको छ यहाँहरूलाई। अब यो भिडियो चाहिँ तपाईँको श्रीमानको परिवारले पनि सायद हेर्नुभयो होला, उहाँहरूबाट केही फोन कलहरू, केही म्यासेज आएको छ कि छैन अहिले?
हजुर, अब उताबाट चाहिँ आएको छैन होइन, दिदी यहीँ हुनुहुन्छ अनि दिदीले चाहिँ कल गरेर चाहिँ भनिदिएको छु भनेर भन्नुभएको थियो होइन। अब हेर्नुभयो होला, अब हेरेर चाहिँ कल चाहिँ गर्नुभएको छैन।
के भन्नुहुन्छ दिदीले?
दिदीले चाहिँ हेरेँ मैले भिडियो होइन, राम्रो लाग्यो, मिडियामा आएछौ भनेर चाहिँ भन्नुभएको थियो, खुसी लाग्यो। अब यस्तो दुःखहरू मान्नु पर्दैन, अब भाइले नहेरे पनि केही छैन, आफू अब केही आफै गर्न सक्नुपर्छ भनेर चाहिँ सान्त्वना दिनुहुन्छ दिदीहरूले पनि।
दिदीहरूले चाहिँ अब भाइलाई, यहाँको श्रीमानलाई सम्झाउनेतर्फ केही पहल गर्नुहुन्छ कि हुन्न?
हजुर, पहिले चाहिँ सम्झाउनु भएको होइन, हामी भन्नुहुन्थ्यो होइन, कति भनेको मैले के भन्छ मेघालाई लिएर आउनु, मेघालाई लिएर आउनु, भेट्न जानु, ल ल्याउनै सक्नुहुन्न भने बरु मम्मीहरूसँगै जानु, कुरा गर्नु, अहिले नसके पनि अहिले तपाईँसँगै राख्नु, पछि मैले केही गरेपछि चाहिँ म लिएर जान्छु भनेर चाहिँ भन्नु भनेर चाहिँ कति भन्नुहुन्थ्यो अरे। अनि होइन म जान्छु जान्छु भनेर मात्रै भन्नुहुन्थ्यो अरे होइन, मलाई भन्नुहुन्थ्यो जान्छु जान्छु मात्र भन्नुहुन्छ त, अनि आउनुभएको छैन भनेर सोध्नुहुन्थ्यो, अनि आउनु चाहिँ भएको छैन।
अब दिदीहरूले त यस्तो पोजिटिभ कुरा गर्नुहुँदो रहेछ, राम्रै कुरा गर्नुहुँदो रहेछ होइन। के छ यो कुरा चाहिँ जस्तो बाहिरी रूपमा मात्र उहाँलाई भनेको हो कि भित्री रूपमा पनि उहाँ भाइको सपोर्टमा अथवा उहाँको सपोर्टमै हुनुहुन्छ दिदीहरू?
अब त्यो थाहा छैन, मसँग बोल्नुहुन्न, जेठानीहरू पनि बोल्नुहुन्न, मसँग घर परिवार कसैले केही भन्नुभएको छैन उताबाट।
तपाईँलाई आफूलाई चाहिँ के लाग्छ?
आफूलाई त अब मलाई त लाग्छ अब त्यतिखेरै अलिअलि भएको पैसा लगेर चलाइदिनु भएको थियो, चलाइदिनु भयो, त्यही कारण छ कि भनेर लान खोज्नु भएको होला जस्तो मलाई चाहिँ आफ्नो मनमा त्यस्तो लाग्छ।
अब यो अवस्था छ अहिले तपाईँको, भनौँ दुईवटा हात नहुँदा एकदमै गाह्रो हुन्छ, जुन हामी सोच्न पनि सक्दैनौँ। अब यस्तो अवस्था भइकन पनि तपाईँ अहिले आफ्नो कामहरू चाहिँ के के कामहरू चाहिँ आफै गर्नुहुन्छ?
यस्तो भइकन चाहिँ होइन, म आफ्नो काम चाहिँ ब्रसहरू गर्छु, मुखहरू धुन्छु, मुख पुछ्न सक्छु, चिया कप ल्याइदिनु भएको छ एउटा मग जस्तै छ होइन, त्यो दुईवटा औँला छिराएर नत्र भने एउटा बुढी औँला चाहिँ छिराएर माथि घुँडासम्म ल्याएर चाहिँ त्यसरी चाहिँ खान सक्छु होइन। अनि खाना खाने बेलामा पनि बुवाले मम्मीले त्यही मम्मी पनि अब 12:30 बजे नै गइहाल्नुहुन्छ, 12 बजे आउनुहुन्छ, आधी घन्टाको मात्रै दिन्छ टाइम पनि। अनि कहिलेकाहीँ चाहिँ भात मुछेर छोडिदिनुहुन्छ, अनि चम्चाहरू राखिदिनुहुन्छ, अनि बसेर अनि यस्तो निहुरेर यसो गरेर चाहिँ खान्छु।
तपाईँले खुट्टाको सहायताले आफ्नो एकदमै अत्यावश्यक कार्यहरू गर्नुहुन्छ।
हजुर, अनि मोबाइलहरू टाइपिङ गर्ने, फोन उठाउने, अनि त्यसपछि लेख्ने ओर्ने चाहिँ हो। त्यो चाहिँ अलि बिस्तारै अब 1 घन्टा लाएर भए पनि बिस्तारै चाहिँ हुन चाहिँ हुन्छ, लेख्न चाहिँ सक्छु।
अब धेरै दर्शकहरू चाहिँ यहाँसँग चाहिँ फेसबुकमा पनि कुरा गर्न चाहनुहुन्छ, यहाँ फेसबुक चलाउनुहुन्छ?
हजुर, चलाउँछु।
तपाईँको एकाउन्ट के छ फेसबुकमा एकचोटि भनिदिनुहोस्, ताकि चाहे दर्शकहरू चाहिँ धेरैभन्दा धेरै यहाँको समक्ष यहाँको कन्ट्याक्टमा आउनुहोस् र यहाँलाई सहयोग मिलोस्।
हजुर, मेरो फेसबुक एकाउन्ट चाहिँ मेघा घिमिरे नै छ।
अब अन्त्यमा के भन्नुहुन्छ मम्मी?
अन्तिममा अब सबै दर्शकहरूले, हेरेको दर्शकहरूले सहयोग गरेर अब एउटा हात लाग्यो भने आफ्नो काम आफै गर्न सक्छ भोलि जस्तो लाग्छ।
सहयोग मिलोस्, धेरैभन्दा धेरै सहयोग मिलोस् भन्ने लाग्छ।
हजुर,
यहाँ के भन्नुहुन्छ दर्शकहरूलाई, कसरी तपाईँ सहयोगको लागि भन्नुहुन्छ?
अब म होइन अलिअलि त आफ्नो कामहरू त आफै गर्न सकेको छु, अझै एउटा हातसम्म लाग्यो भने अझै झन् सजिलो हुन्छ मलाई होइन। दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, अब धेरैभन्दा धेरै सहयोगहरू गरिदिनुहोस् मलाई होइन। अब सहयोग गर्न नसक्नेले चाहिँ मेरो भिडियो सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, यहाँहरूले हाम्रो लागि यति समय छुट्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सबैतिर पुर्याइदिएकोमा धेरै धेरै धन्यवाद।